व्हाइट कलरको फुल बड दामी है साथीहरू। मेरो साथी चाहिँ यहाँनिर बसिरहेको छ। ढुङ्गाहरू हेर्नुहोस् साथीहरू, एदेखि जेडसम्म सबै बनिएको छ यो ढुङ्गाको आकारहरू। यस्तो चाहिँ एकदम सुत्ने कुदेर। त्यस पछाडि तपाईँको बुद्धको मूर्ति पनि रहेछ होइन। माटो होला भनेर डढाउँदै डढाउँदै टेकेको त ढुङ्गा पो रहेछ। हेलो साथीहरू, welcome to back my new vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू।
Good question. You are a good question.
आज चाहिँ लामो यात्रा गऱ्यो, त्यस पछाडि बल्ल बल्ल अर्को लोकेसन आइपुग्यो साथीहरू होइन। अर्को काम गर्ने लोकेसन आइपुग्यो। यहाँको सम्पूर्ण वातावरणहरू चाहिँ मेरो भ्लग मार्फत तपाईँहरूलाई देखाउन चाहन्छु साथीहरू। यसै गरी मेरो भिडियोमा अन्तिमसम्म रहेर साथ दिनुहोला। मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू, लाइक कमेन्ट अनि सेयर गर्न नभुल्नु होला साथीहरू।
लजाउँदैन हेर त्यसरी फुलैको बाटो।
साथीहरू होइन, बडो राम्रो राम्रो फुलहरू पनि रहेछ। त्यस पछाडि हेर्नुहोस् व्हाइट कलरको छ, बड दामी देखिन्छ नि यो फुलहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। बडो रमाइलो फुलहरू छ। यसै गरी साथीहरू होइन, यहाँनिर बुद्धको मूर्तिहरू पनि छ साथीहरू। त्यसै गरी यहाँ विभिन्न प्रकारको प्लान्टहरू पनि देख्न सक्नुहुन्छ। यसै गरी यहाँनिर कुन प्लान्ट हो साथीहरू थाहा छैन होइन, यहाँ पनि एउटा प्लान्ट रहेछ पर ग्रोथ। त्यस पछाडि तपाईँको बुद्धको मूर्ति पनि रहेछ होइन। यसै गरेर विभिन्न वातावरण छ। कोकोनट ट्रीहरू पनि ओभर धेरै धेरै रहेछ साथीहरू होइन, जताततै कोकोनट ट्रीहरू है। हेर्नुहोस् व्हाइट कलरको फुल बड दामी है साथीहरू, बड दामी। लोकेसनमा चाहिँ साथीहरू त्यति काम हुँदैन, त्यति चल्दैन होइन। अर्को लोकेसनमा त बाफ्रे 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 200-300वटा हुक्का जान्छ साथीहरू। एउटै हुक्काको मूल्य भन्नुहुन्छ भने 3500देखि स्टार्ट, 3500, 4500, 5500 अनि 7500। साथीहरू म चाहिँ यता प्रवेश गरेँ, यहाँ नजिकै समुद्र छ। समुद्रको फोटोहरू पनि तपाईँहरूमाझ म राख्नेछु यस भ्लग मार्फत नै साथीहरू होइन। यहाँ देख्न सक्नुहुन्छ बडो राम्रो, यताबाट पनि देख्न सक्नुहुन्छ है। यसै गरी चाहिँ यहाँनिर दोकानहरू छ चारैतिर, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ राति भएपछि बड दामी देखिन्छ होइन। यो चाहिँ दिउँसो छ। मेरो साथी चाहिँ यहाँनिर बसिरहेको छ मस्त फोन हेर्दै। म चाहिँ यहाँ बसिरहेको छु साथीहरू। यो चाहिँ हाम्रो यही कम्पनीको अर्को लोकेसन हो साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ बडो ठुलो समुद्र छ। ABCDEFGH सबै बनेको छ साथीहरू यो ढुङ्गाको आकारहरू तपाईँहरू देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, जेडसम्मै छ होला। हेर्नु त यो पानी सबै दुलो दलातिर छिर्दैछ।
एउटा क्र्याप्स पनि रहेछ यहाँ, लुतो क्र्याप्स। पानी पक्र्यो भने त चटनी बनाएर पो खाइदिनु पर्यो। ओ फिसहरू पनि रहेछ यार, हेर्नुहोस् फिसहरू पनि, यहाँ फिसहरू पनि छ, देख्न सक्नुहुन्छ यहाँ फिसहरू पनि। हेलो साथीहरू, म चाहिँ आज रमाइलो वातावरणमा रमाइलो तरिकाले बसिरहेको छु। हेर्नुहोस् होइन, एकदम चिसो चिसो बतास आइरहेछ। म चाहिँ हक्नु बसेको जस्तो यसरी बसिरहेको छु है। हरूलाई चाहिँ यहाँको चारैतिरको वातावरणहरू जस्तो त्यस्तै देखाउँछु साथीहरू है। माटो भनेको त ढुङ्गा पो रहेछ यार, माटो होला भनेर डढाउँदै डढाउँदै टेकेको त ढुङ्गा पो रहेछ। हेर्न सक्नुहुन्छ साथीहरू, एकदम रमाइलो वातावरण छ। त्यो पर चाहिँ कान्छा कान्छी नुहाउँदैछ होइन। मेरो यो क्यामेराले चाहिँ अलिक उहाँको क्याप्चर त लिन सकिनँ। पर चाहिँ कान्छा र कान्छी त नुहाउन जाँदैछ।